भन्दै हुनुहुन्छ।
अनि गाडी कतै छ कि छैन? पुरानो साथी फोन गरिहाल्छु।
उता बाँदरलाई पनि अगाडि लगेर
कहाँ खोज्नु जानु होइन?
त्यहाँ नझाल न, उहाँ छ, अब आउँछ।
सिमेन्ट बोकेर। पछि।
किन हुन्छ? बाबा भन्ने न, कता हिँडेको भनेर।
हामी कन्याम हिँडेको।
कति किलोमिटर छ?
अब किलोमिटर त खै कति के छ होइन, उहाँ पुगेपछि थाहा हुन्छ। बाई।
पथरी आइपुग्यौँ गाइस हामी। ल, हिँड्यौँ है, साइली मम्मीलाई नि लिएर। यहाँ बहिनीहरू हेर्नु, बहिनी मजाले सुतिरहेको छ। यहाँ छौँ हामी, दमक आइपुग्यौँ। दमकको बस स्ट्यान्ड।
अनि आ भनेर अनि अरूलाई पुगोस् कि नपुगोस्, कतिले त गर्नै पाएन। अनि हामीले ल्यायौँ, अनि गऱ्यौँ क्या हामीले त मजाले एक एकजनाले एक एकवटा भएर पुग्यो, अरूलाई त पाएन। कहाँ त्यो पछाडि भएर यस्तो ला, अहिले पनि त्यो गइहाल्छ है भन्दा ए त्यसरी हेर्न थाल्यो भने त उनीहरूलाई गरेर हामी त केही पनि छुन नि पाउँदैन भनेर हिँड हिँड भनेर खेली गरेको।
चोर जस्तै देख्यो। चारपानीबाट हामी चाहिँ माथि लागिसक्यौँ, पश्चिम उत्तरतिर लागिसक्यौँ हामी चारपानीबाट माथि। ए, क्यामेरा देख्ने बित्तिकै। दिप्सिका।
यो त हो त्यो।
ए, यहीँबाट खोलिदिन्छु म यहीँ। अब चाहिँ माथि लाग्यौँ हामी। इलाम जाने बाटो यहाँ रहेछ। पहिले 10 क्लास हुँदा गएको थिएँ। उहाँ दिप्सिकाको आज आउटफिट हेरिदिनुहोस्। खोइ पर्दैन, खोइ देखायो यहाँ। स्कुलको ड्रेस जस्तै लाएर आउनुभएको छ, सेतो सर्ट फराक।
ए ऊ त्यत्रै थियो यहाँ। ऊ हिँड्दैछ।
साहिल मम्मी, कस्तो लागिरहेछ तपाईँलाई? साउनदेखि एकैचोटि मङ्सिर पुसमा आइपुग्यो होइन? दिप्सिके अब उहाँलाई चाहिँ लाज लागेको अवस्था हेर्न सक्नुहुन्छ।
उसलाई भयो होला नि, पाउँछ नि त जाडो भयो भने।
भाइ एक ठाम मोमो।
चिसो भयो।
कुन ठाउँ आइपुग्नु भयो?
फिकल।
ड्रेस लाउँदै हुनुहुन्छ।
के लाउनुहुन्छ?
बहिनीको त सुन पनि कति हुनु? बहिनी?
लु मलमै आउनु।
बहिनी यता हेर्दा एकचोटि। वा।
यसले त सुनै सुन पो लगाइन्छ नि। त्यति खिच्छ।
यो चाहिँ बाहिरबाट हुन्छ कि भित्रैबाट?
ल।
अँ हुन्छ।
ड्रेस चाहिँ यति नै होला नि।
ढाका टोपी हुन्छ कि हुँदैन?
टोपी अनि हुन्छ नि त।
ढाका टोपी छ भने।
छिराउनु। ल, टाउको पनि छिराउनु।
टाउको र मार्नु।
ल, एकछिन भयो भने तातो त हुने हो।
बुवा यता हेर्नु त ल।
यो चाहिँ यस्तै हुन्छ अनि यो पोको पऱ्यो।
यता आइज। आइज अब। किनेर लिएको हो नि, राम्रो आउँछ।
अँ, अरे बाफरे, हिँड्थ्यो भने खतरा भयो त फेरि। ल।
सो गाइज, अहिले चाहिँ पानी परेर हेर्नु सक्नुहुन्छ यहाँनिर पानी परेर फोटो पनि मजाले खिच्न पाइएन, यत्तिकै भयो। यहाँ म चाहिँ यहाँ छाता ओढेर अब लुगा फुकाल्ने यति नै हो आज। यस्तो बेलामा आइएछ हेर्नु, अब यस्तो बेलामा जुरो हेर्नु त पानी परेको है पुरै। यहाँ हेर्नुहोस् है गाइज, यहाँ चाहिँ घोडा छ, तपाईँहरू चढ्न सक्नुहुन्छ। फोटो भिडियो खिचिसकेर हामी चाहिँ अब माथि जाँदैछौँ अलिक अग्लो ठाउँमा। घाम नलागे नि अब वसुल गर्नु पऱ्यो नि पैसा, यत्रो नआउनु आइसकेपछि। गाइज हेर्नु न, केही देखेको छैन आज मौसम केही। आमा दिदी हजुरलाई टिकटक चलिरहेछ। ल गाइज, अब हामी ऊ माथि चढ्ने ऊ कुहिरोको कारणले यस्तै भयो है आज। हेर्नु, चढ्नु न चढ्नु, ल चढ्नु।
मौसम बेइमान भएन भने त। अनि उता बोडोल्यान्डका मान्छे पनि भेटियो, नलबाडीका मान्छे पनि भेटियो, आसामका मान्छे पनि नेपाल घुम्न धेरै आउँदो रहेछन्। अनि त्यो भनेर चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्यो।
ल
गाइज, अनि हाम्रो नेपाल इन्डियामा बस्ने नेपाली दाजुभाइ लगायत अरू अरू अन्य अन्य जातका अन्य अन्य समुदायका मान्छेहरू पनि नेपाल घुम्न आउनु होला, हामी स्वागत गर्छौँ।
ल धेरै धेरै धन्यवाद छ बुवालाई यति मजाले भनिदिनु भएकोमा। बिस्तारै गर्दै भए पनि हिँडिराखेको भएको छ। हामी यत्रो आइसक्यौँ। म पनि यहाँ दुईचोटि त आएँ, तर यहाँनिर चाहिँ चढेको थिइनँ। अघिभन्दा अलिकति चाहिँ यहाँ उग्रियो, हेर्न सक्नुहुन्छ। र म चाहिँ यहाँ यस्तो यस्तो छु हेर्नु, पानी पर्छ भनेर टाउकोमा देखा भन्नु उहु त्यहाँ हुन्छ मम्मीहरू।
मकै गलियो।
लु यो चाहिँ कन्यामको टावर त होला नि, हेर्नुहोस् गाई, नेपालको झन्डा क्या राम्रो।
सबैसँग चिनजान गर्दै हिँडेको म।
यता बसेर
यो अहिले झरेन आइनेहरू
कुकुर हेर्नुहोस्।
कस्तो आउँछ हेर त।
बोडो जाति।
ल
यो झन्डा च्यातिएको देखेको छैन यो संसारले। यो झन्डा बदली गर्ने कि यो लडाइदिउँ म अहिलेको अहिले। यो लाजाको पसारो भइसक्यो, यो तुरुन्त बदली गर्ने भयो भने म नभएदेखि यो लडाइदिन्छु म।
पर्यटकहरू घुम्न धेरैजना आइराख्नु भएको।
यहाँ घुम्न आउने पर्यटकहरू नै लाजाले बिचराहरू आधा बाटोबाट फर्किँदैछन्।
सबैले पर्यटकहरूलाई पनि स्वाट्ट घुमाइदिइहाल्नु।
यो झन्डा त च्यातिएको छ, राष्ट्रिय गौरव यो झन्डा च्यातिएको रहेछ भनेर उति तलैबाट फर्किँदैछन्। के हो यो?
सबैलाई घुमाएर देखाइदिएन अरू सबै पर्यटकहरूलाई भनेर।
इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो।
कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
इलामे
मैलाई जाउँला फुल जस्तै टिपेर, दुई तास फोटो राखौँला खिचेर, राखौँला खिचेर म्याग्दी रुमाले।
बिर्सिए पाखा सम्झिए लाखै हो,
यति नै गाइस, यस्तै भयो। धेरै मजाले मलाई हुँदैन, पानी परिरहेको छ यहाँ उस्तै। आजलाई यति नै, बाई बाई गाइस।